हेलो साथीहरू, आज हामी फेरि एउटा नयाँ सेयर फोर्स र बेन्डिङ मोमेन्ट बनाउन जाँदैछौँ। युभिएलकै लागि सेन्टरमा चाहिँ म्याक्सिमम लोड भयो भने कस्तो खालको आउँछ त, सिम्पली सपोर्टेड बिममा हेरौँ है त। SFD and BMD for UVL with maximum intensity at center and zero intensity at both ends है त। के हुन्छ हेरौँ है त। यस्तोको लागि सिम्पल हिसाब गर्छौँ हामी। एउटा युभिएल बनाऊँ, सेन्टरमा म्याक्सिमम लिउँ, यो इन्डमा जेरो मानौँ, सेन्टर यो पोइन्टमा आयो, यहाँनिर म्याक्सिमम इन्टेन्सिटी भयो र यो पोइन्टबाट अर्को इन्डमा जाँदा फेरि जिरो इन्टेन्सिटी यहाँ आयो। हिन्ज र रोलर सपोर्ट पनि राखौँ यहाँनिर। अब हामीले युभिएल चाहिँ सेटअप गरौँ यहाँनिर, जसको जेरो इन्टेन्सिटी यो इन्ड एमा जेरो इन्टेन्सिटी, इन्ड बीमा जेरो इन्टेन्सिटी र सेन्टरमा चाहिँ डब्लु किलो न्युटन पर मिटरको चाहिँ म्याक्सिमम इन्टेन्सिटी छ। यसको स्पान एल मानौँ र यहाँदेखि यहाँ सेन्टरसम्मको स्पान लेन्थ अथवा स्पान भनेको एल बाई टू, यहाँदेखि यहाँसम्म पनि एल बाई टू मानौँ है त। यस्तो कन्डिसनमा चाहिँ अब हामीले कसरी चाहिँ नि यसको सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम बनाउँछौँ भन्नेहरू हामी स्टडी गर्छौँ। सिम्पली के बुझौँ भन्दाखेरि यो सिमेट्रिक फिगर हो, एदेखि सेन्टरसम्म र सेन्टरदेखि बीसम्म सिमेट्रिक फिगर हो, तर अपोजिट डिरेक्सनमा है त। फटाफट हामी रियाक्सन क्यालकुलेसन गरौँ। अब सिम्पल हिसाबले रियाक्सन क्यालकुलेसन गर्नुपर्छ, सधैँ जस्तो स्ट्याटिक्सको इक्वेसन युज गरौँ। रियाक्सन क्यालकुलेसन युज गर्नलाई म अब यसको फ्री बडी डायग्राम बनाउँछु। फ्री बडी डायग्राम बनाउँछु विदाउट सपोर्ट्स है त। हिन्जमा दुईवटा सपोर्ट राखौँ, आरएएक्स आरएवाई, रोलरमा भर्टिकल मात्र राखौँ आरबिवाई। र यो दुईवटा ट्रायङ्गलको चाहिँ नि ओभरअल इन्टेन्सिटी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यसैको एरिया हुन्छ। अब यसको एरिया भनेको simply half base into height, यो ट्रायङ्गल हो, ठुलो ट्रायङ्गलको, यो सानो ट्रायङ्गलको होइन कि ठुलो ट्रायङ्गलको चाहिँ हाफ बेस इन्टु हाइट गर्दाखेरि यहाँनिर आइपुग्छ ओभरअल लोड, जसको भ्यालु कति हुन्छ त भन्दाखेरि स्पान एल छ, यसको म्याक्सिमम हाइट डब्लु छ भने यो लोड इन्टेन्सिटी चाहिँ half into base into height भनेर आउँछ है त। एकदम सिम्पल कुरो हो यो। अब हामीलाई ब्यालेन्स गर्ने लोड भनेको के हो त, यो दुइटालाई चाहिँ यसले ब्यालेन्स गरिरहेको छ भन्ने हामीले स्टडी गर्न सक्छौँ, बुझ्छौँ है त। त्यसको मतलब RAY plus RBY is equal to half WL है, equation 1। RAX is equal to 0, छैन कुनै पनि काउन्टरएक्ट लोड। अब यो पोइन्टमा मोमेन्ट लिए आरबिवाई निक्लिन्छ, यो पोइन्टमा मोमेन्ट लिए आरएवाई निक्लिन्छ। म सधैँ जस्तो यो पोइन्टमा मोमेन्ट लिन्छु, taking moment about point B है त। RAY into L, त्यसपछि यसले काउन्टरएक्ट गरिरहेछ, is equal to 1/2 into L into W into यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भनेको कति हुन्छ त, यसले दिने मोमेन्ट हुन्छ एल बाई टू। बाँकी यो पोइन्टमा मैले मोमेन्ट लिएको भएर यो लोड र यो लोड यही पोइन्टबाट पास हुने भएर त्यसको भ्यालु आउँदैन है त, जिरो हुन्छ। एलएल क्यान्सल भयो, RAY is equal to WL by 4 equation 3 भनेर बुझौँ है त। अब from equation 1 and 3 we get के पाउँछ 1 एन्ड 3 बाट भन्दाखेरि RAY is equal to 1 by 2 WL minus RBY निकालौँ न। RAY त अलरेडी आइसकेको छ। RBY is equal to यो माइनस यो हुन्छ, माइनस RAY। त्यसको मतलब भ्यालु कति आउँछ त भन्दाखेरि WL by 2 minus WL by 4। यो दुइटाको एलसिएमले 4 आउँछ। यहाँ 2 WL minus WL is equal to WL by 4। ल, अब रियाक्सन RAY पनि आयो, RBY पनि आयो, RAY पनि आयो, RBY पनि आयो, RAX त जेरो भइगयो। अब हामी सियर फोर्स क्यालकुलेट गर्नतिर लागौँ है त। यो पार्टमा सियर फोर्सको लागि म सधैँ जस्तो के गर्छु त, सियर फोर्स क्यालकुलेसनको लागि म सधैँ जस्तो के गर्छु, यो फिगरलाई ब्रेक गर्छु म। ब्रेक गरौँ यसलाई, ल यसलाई ब्रेक गरौँ, यसलाई म ब्रेक गर्छु। यहाँनिर आइरहेछ RAY भनेको WL by 4, RBY WL by 4। यसलाई सर्टेन डिस्टेन्समा म एक्स डिस्टेन्समा के गर्छु त, ब्रेक गरिदिन्छु यसलाई म। त्यसपछि यो ब्रेक भएको पोइन्टलाई अब यहाँ छुट्टिसकेको छ एक्स डिस्टेन्समा। अब यसलाई यो फिगरलाई म फेरि यहाँनिर ब्रेक भएको मात्र फिगर बनाउँछु, सानो फिगरलाई है त। WL by 4 यहाँदेखि यहाँसम्म एक्स डिस्टेन्स आछ। अब यो युभिएलै छ, यो पोइन्टको भ्यालु, यो म्याक्सिमम इन्टेन्सिटी यो स्मल एक्स डिस्टेन्समा कति छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन। सियर फोर्स राइट ह्यान्ड साइडमा डाउनवर्ड डिरेक्सनमा लिने साइन कन्भेन्सन छ। अब यो भ्यालु हामीलाई थाहा छैन, यहाँनिरको भ्यालु त डब्लु किलो न्युटन थियो। फर इक्जाम्पल यो यस्तो थियो सुरुमा सेन्टरसम्म जाँदाखेरि भने यहाँनिरको भ्यालु हामीलाई थाहा थियो डब्लु किलो न्युटन थियो यहाँनिर। त त्यो कन्डिसनमा यसको लेन्थ चाहिँ कति थियो त, एल बाई 2 थियो। अब मलाई यो भ्यालु के is equal to what पहिला पत्ता लगाउनु पर्ने छ है। यो के निकाल्नलाई फेरि म सिमिलर प्रपर्टी युज गर्छु। यो ठुलो ट्रायङ्गल र यो सानो ट्रायङ्गलमा सिम्पल युज गर्छु म। K by W is equal to X by यहाँदेखि यहाँसम्म X by L by 2 use गर्छु। अब म के को भ्यालु निकाल्छु है त यहाँबाट। ल, K is equal to 2WX by L। ल, K is equal to L, यसलाई मल्टिप्लाई गरेँ, यो 2 माथि गयो, 2WX by L। के को भ्यालु आयो, के को भ्यालु 2WX by L आयो। अब यो के को भ्यालु आइसकेपछि यो फिगरमा यो के को भ्यालु आइसकेपछि यसलाई मात्र म पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि, यहाँ सर्टेन पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यो पोइन्ट लोडको भ्यालु भनेको यसको एरिया हुन्छ half into X distance base into यसको भ्यालु भनेको कति आएको छ त, 2WX by L आछ। यो चाहिँ के हो त अब पोइन्ट लोड भयो। यति चाहिँ हाम्रो पोइन्ट लोड भयो है त। अब सियर फोर्स क्यालकुलेसन गर्नलाई त यो लोड, यो लोड र यो लोड भएपछि त पुगिहाल्छ। अब हेरौँ यहाँनिर सियर फोर्स क्यालकुलेसन गर्नको लागि हामी स्ट्याटिक्सको इक्वेसन लगाउँछौँ। यसमा downward force V plus downward force half into base into height is equal to upward force WL by 4 है त। यो आउँछ। अब यो 2 र यो 2 हामी क्यान्सल गर्न सक्छौँ और V is equal to WL by 4 minus के छ त यहाँनिर भन्दा WX square by L। यो जेनरल इक्वेसन हाम्रो सियर फोर्सको आयो है त। सियर फोर्सको जेनरल इक्वेसन आयो। यो एक्स स्क्वायरमा छ, यो के हो त प्याराबोलिक इक्वेसन आयो, प्याराबोलिक इक्वेसन। यो इक्वेसनले चाहिँ यो थ्रु आउट स्पानको लागि सियर फोर्स आयो भन्ने कुरो दिँदैन, यसले यो आधी पोर्सनको लागि चाहिँ यसले दिइराखेको छ, किनभने हामी आधी पोर्सन कन्सिडर गरेका छौँ सबै क्यालकुलेसनमा। फिगर सिमेट्रिक छ, यो पोइन्टदेखि यो पोइन्टसँग जति सियर फोर्स आउँछ त्यसको ठ्याक्कै अपोजिट डिरेक्सनमा गएको सियर फोर्स डायग्राम अहिले हामी बनाउन सक्छौँ। हेरौँ त्यो पनि अहिले पहिले यो सियर फोर्स निकालिहालौँ है त। अब जेनरल इक्वेसन आएपछि के गरौँ त भन्दाखेरि यहाँनिर हामी फेरि बनाउँछौँ। अब V is equal to general equation लेखौँ। V is equal to कति आएको थियो, V is equal to कति आएको थियो त भन्दाखेरि WL by 4 minus WX square by L, WL by 4 minus WX square by L होइन त, WX square by L। ल ठिक छ, यो जेनरल इक्वेसन हो। अब यसमा चाहिँ म के गर्छु त भन्दाखेरि, यसमा चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि यो point at x is equal to 0 र at x is equal to L by 2 मा म चेक गर्छु है त, कति कति भ्यालु आउँदो रहेछ। At x is equal to 0 V is equal to WL by 4 आयो, यो त 0 भएर गयो। At x is equal to L by 2, at x is equal to L by 2, यो x को ठाउँमा L by 2 हाल्दाखेरि V is equal to WL by 4 minus W by L into L by 2 को होल स्क्वायर है देखिन्छ यहाँनिर है। ल, or V is equal to WL by 4 minus WL square by 4, 4L, यो L र यो L square काट्यो, therefore V is equal to WL by 4 minus WL by 4 गर्दाखेरि कति आयो त, V is equal to 0 आयो। भनेपछि सेन्टरमा चाहिँ ठ्याक्कै सेन्टर पोइन्टमा चाहिँ यसको 0 आइरहेछ सियर फोर्स है त। अब सियर फोर्स डायग्राम हामी यतिकै हेल्पले बनाउन सक्छौँ, किनभने योभन्दा फर्दर राइट साइडमा चाहिँ के छ त भन्दाखेरि यही फिगरको सिमेट्रिक तर अपोजिट डिरेक्सनमा गएको छ है त। त्यो हुँदाखेरि हामीले सियर फोर्स डायग्राम कसरी बनाउन सक्छौँ त भन्दाखेरि यो फिगरलाई यहाँ बनाउँ फेरि एकदम इजी छ, सिमेट्रिक फिगर आएपछि इजी भइहाल्छ। यहाँ मानौ यो यस्तो खालको छ, हामीलाई दिएको क्वेसनले दिएको, यहाँनिर यस्तो छ है। अब यसैको लागि म यहाँ बनाउँदाखेरि के छ त भन्दाखेरि अब यो पोइन्ट ए हो, यो पोइन्ट बी हो। पोइन्ट एमा हाम्रो के आयो त भन्दा सियर फोर्सको भ्यालु WL by 4 आयो, WL by 4 आयो। अब यो पोइन्ट सेन्टर हो, यो पोइन्टदेखि यो पोइन्टसम्म हामीले प्याराबोलिक कर्भ बनाउँछौँ। यस प्याराबोलिक स्ट्रेट बनाउँदैनौँ हामी, प्याराबोलिक कर्भ बनाउँछौँ। यसरी प्याराबोलिक कर्भ बनाउँछौँ। यो प्याराबोलिक हो है, प्याराबोलिक, किनभने यो सेकेन्ड डिग्री इक्वेसन छ। अब योभन्दा फर्दर हामी हेर्छौँ भने ठ्याक्कै यसैको के छ त भन्दाखेरि ठ्याक्कै यसैको सिमेट्रिक फिगर हो। हुँदाखेरि के हुन्छ त भन्दाखेरि यताबाट हामी सल्युसन गर्दै आउने हो भने यहाँ WL by 4 आएको जस्तै यहाँ नेगेटिभ भ्यालु आइदिन्छ WL by 4, र यो पनि के हुन्छ त भन्दाखेरि प्याराबोलिक कर्भै आइदिन्छ है त। भनेपछि यहाँ यस्तो आइदिन्छ। यो सिम्पली के भयो त, यो सिमेट्रिक फिगरको हामी एडभान्टेज लियौँ। धेरै क्यालकुलेसन गऱ्यो भने क्वेसन पनि धेरै लामो हुन्छ, सोलुसन धेरै लामो हुन्छ, सरी। WL by यो सिमेट्रिक फिगरको माइनस WL by 4 हामी यहाँ दिन सक्छौँ। यसरी हामी सिम्पली सियर फोर्स हामी यसको ड्र गर्न सक्छौँ, सियर फोर्स डायग्राम है त। प्याराबोलिक कर्भ यहाँनिर आइसकेको छ। अब हामी बेन्डिङ मोमेन्टको लागि जान्छौँ। बेन्डिङ मोमेन्ट पनि धेरै समस्या हुँदैन। अगाडि ब्रेक गरेको यसैलाई यहीँ म ट्राई गरेँ, यहीँ मैले अघि ब्रेक गरिसकेँ, यहाँ ब्रेक गरेको यो ब्रेक गरेको पोर्सन बनाएँ मैले, यहाँनिर आइरहेको थियो फर बिएमडी है त, फर बिएमडी। ल यहाँदेखि यहाँसम्म एक्स WL by 4 आएको छ। जेनरल इक्वेसन निकाल्नतिर लागेको बेन्डिङ मोमेन्टको लागि पनि। अब बेन्डिङ मोमेन्टको लागि जेनरल इक्वेसन निकाल्ने हो भनेदेखि यो पोइन्टको इन्टेन्सिटी अघि जस्तै सिमेट्रिकल ट्रायङ्गलको प्रपर्टी युज गरेर मैले निकालेको थिएँ। कति निकालेको थिएँ भन्दाखेरि यो के को भ्यालु कति निकालेको थिएँ भन्दाखेरि 2WX by L, 2WX by L निकालेको थिएँ। यसको यहाँनिर लोड इन्टेन्सिटी पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि 1/2 हाफ बेस इन्टु यही 2WX by L गरेर यहाँ पोइन्ट लोडमा कन्भर्ट पनि गरियो है त। कति आयो त पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि यसरी हामी हेर्न सक्छौँ है त। यहाँनिर पोइन्ट लोडमा यसलाई मैले कन्भर्ट गरेँ। अब यहाँनिर बेन्डिङ मोमेन्ट राइट ह्यान्ड साइडमा काउन्टर क्लकवाइजलाई पोजिटिभ लिने यो पोइन्टमा। अब बेन्डिङ मोमेन्टको लागि चाहिँ मैले के गर्छु, यो लोड, यो बेन्डिङ मोमेन्ट यतातिर गइरहेछ, यो पोइन्ट लोडले पनि यही सेम डिरेक्सनमा जान्छ भने यसले काउन्टर एक्ट गर्छ। त्यो हुँदाखेरि मैले के गर्छु त, एम प्लस यो लोडले अब 1/2 into x into 2WX by L into यो पोइन्टदेखि यो पोइन्टको डिस्टेन्स भनेको कति हुन्छ त भन्दाखेरि एक्स बाई थ्रीमा हुन्छ। X by 3 is equal to अब यो लोड WL by 4 into यसले यसरी घुमाउँदाखेरि इन्टु एक्स है त। ल यो हाम्रो के हुन्छ त, अब हाम्रो जेनरल इक्वेसन अब हामी निकाल्नतिर लाग्छौँ। M is equal to WXL by 4 minus, अब यहाँनिर अलिक हल्का क्यालकुलेसन गरौँ, 2 2 काटिदिउँ, X W X cube by WX cube by W into X into X cube by 3 L होइन त, ठिक छ नि, 3 एल छ माथि, माथि डब्लुएक्स क्युब छ। ल यसलाई हामी के भनौँ त, जेनरल मोमेन्टको इक्वेसन भनौँ। यो थर्ड डिग्रीमा छ, यो 3 पावरमा छ भनेपछि यो क्युबिक प्याराबोला यसको आउँछ। अब अघि जस्तै के गरौँ त भन्दाखेरि यो जेनरल इक्वेसनको लागि चाहिँ यहाँ ब्रेक गरेको एक्सको भ्यालु चाहिँ के गर्नु, जेरोबाट बढाउँदै बढाउँदै लगाउँ है त, जेरोबाट बढाउँदै बढाउँदै लगाउँ। Now at x is equal to 0, m is equal to 0, एक्सको value यहाँ पनि 0, यहाँ पनि 0, मोमेन्ट पनि 0। At x is equal to full स्पानमा हेर्ने हो भनेदेखि हामी के पाउँछौँ भन्दाखेरि जहिले पनि बेन्डिङ मोमेन्टलाई जिरै भएको पाउँछौँ। त्यो पनि चेक गरौँ। At x is equal to L, at x is equal to L, m is equal to W L into L by 4, होइन होइन होइन, at x is equal to, किन मैले त आधीको मात्र सिमेट्रिक फिगर हो, उसको लागि अहिले पुरा क्यालकुलेसन गर्दाखेरि लेफ्ट साइड राइट साइडबाट गर्नुपर्ने हुन्छ, लेन्थी पनि हुन्छ। सिमेट्रिक फिगरको एडभान्टेज गरिहालौँ है त, एडभान्टेज लिउँ। यो जसरी यो यसरी यहाँबाट यो आएको थियो, अनि यसपछि हामीले सिमेट्रिक फिगरको लागि चाहिँ नि सिमिलरली नै हामीले के गरेछौँ त भन्दाखेरि नेगेटिभ भ्यालु राखेर चाहिँ नि त्यो सियर फोर्स निकाले जस्तै यसको लागि पनि गर्न सक्छौँ। पहिला हामी के गर्छौँ त, एक्स is equal to 0देखि x is equal to L by 2सम्म गरौँ। एक्स is equal to 0देखि x is equal L by 2सम्म गर्दाखेरि यो एक्सको ठाउँमा चाहिँ एल बाई 2 हालौँ है त। यहाँनिर एउटा एल बाई 2 गरौँ, माइनस डब्लु इन्टु एक्सको ठाउँमा एल बाई 2को पावर 3, तलतिर 3 एल छँदैछ। एम is equal to कति आयो त, W L square by 4 2 चाहिँ 8 माइनस कति आयो त यहाँनिर भन्दाखेरि W L cube upon 3 into L into 2को power 3 भने 8 आउँछ। यहाँ पनि यो एल र यो एल क्युब काटेर स्क्वायर हुन्छ। M is equal to WL square by 8 minus WL square by 3 8 24। अब यो दुइटाको लागि हामी के गर्छौँ त भन्दाखेरि यो दुइटाबाट चाहिँ सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरौँ। यहाँनिर 24 एलसिएम आउँछ, यहाँनिर गरौँ है त, यहाँबाट यतातिर गरौँ, यतातिर हामी गर्छौँ है त। अर्को एउटा बक्स बनाएर धेरै पाना किन खर्च गर्नु। M is equal to WL square by 8 minus WL square by 24 छ, यहाँ अगाडि आएर बसेको छ। यहाँ यसलाई अब मैले के गर्छु त भन्दाखेरि or M is equal to 24लाई मैले एलसिएम लिएँ, माथि कति कति आयो त यहाँ 3 WL square minus WL square or M is equal to 2 WL square by 24। यसको मतलब के त, WL square by 12 आयो, यसले यसलाई काट्दै 12 भयो। Therefore M is equal to WL square by 12 आयो। यो कहाँनिर आयो त M is equal to WL square by 12 भन्दाखेरि चाहिँ यो चाहिँ नि X is equal to 0मा त 0 आएको, x is equal to L by 2 भनेपछि एल बाई 2 भनेको योदेखि यो सेन्टरसम्मको कुरो हो, जिरोदेखि सेन्टरसम्मको कुरो हो। सेन्टरमा हामीले अघि सियर फोर्स कति निकालेका थियौँ? सेन्टरमा सियर फोर्सको भ्यालु 0 निकालेका थियौँ। सियर फोर्सको भ्यालु 0 छ भनेपछि 0 सियर फोर्स भएको पोइन्टमा बेन्डिङ मोमेन्ट जहिले पनि के हुन्छ त? म्याक्सिमम हुन्छ। यो म्याक्सिमम भ्यालु हो। अब 0 सियर फोर्स भएको ठाउँमा बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ भन्ने त हामीलाई थाहा छ। अब त्योभन्दा उतातिर के हुन्छ त भन्दाखेरि त्यही प्याटर्नमा चाहिँ बेन्डिङ मोमेन्ट पनि जान्छ। अब बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो क्वेसनले दिएको फिगर हो युभिएल। अब यो पोइन्ट ए हो, पोइन्ट बी हो है। अब यहाँबाट हामी हेर्छौँ भनेदेखि यो पोइन्टमा मैले के निकालेँ त? बेन्डिङ मोमेन्टको भ्यालु 0 निकालेँ at x is equal to 0, यहाँ 0। अब at x is equal to L by 2, L by 2 माथितिर पोजिटिभ मानौँ, तलतिर नेगेटिभ मानौँ, जता माने पनि खासै फरक पर्दैन। यो क्युबिक प्याराबोला प्याटर्नमा जान्छ, यो क्युबिक प्याराबोला प्याटर्नमा जान्छ। अब यहाँ सर्टन भ्यालु चाहिँ यसरी यो क्युबिक प्याराबोला यसरी बढ्दै जान्छ र यहाँ आइपुग्दाखेरि यसको भ्यालु इन्टेन्सिटी कति हुन्छ त भन्दाखेरि यसको इन्टेन्सिटी चाहिँ कति हुन्छ त भन्दाखेरि WL square by 12 हुन्छ, WL square by 12 हुन्छ। अब यो सिमेट्रिक फिगर छ भनेपछि यो सिमेट्रिसिटी भएको हुनाले हामीले फेरि यता लेफ्ट साइडबाट ब्रेक गर्दै यसरी यसरी ब्रेक गर्दै क्यालकुलेसन, राइट साइडबाट ब्रेक गर्दै क्यालकुलेसन गर्न सक्थ्यौँ, तर त्यति धेरै गर्दाखेरि टाइम वेस्ट पनि हुने भएर हामी सिम्पली एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ के गर्छौँ त यसलाई फर्दर कन्टिन्यू गरेर यो पोइन्टमा ल्याएर 0 हामी राखिदिन्छौँ। पोइन्ट एमा 0 बेन्डिङ मोमेन्ट, पोइन्ट बीमा 0 बेन्डिङ मोमेन्ट र सेन्टरमा चाहिँ कति त maximum bending moment WL square by 8 हामीले देख्न सक्छौँ। यो चाहिँ BMD for given load है त। भनेपछि अब सिम्पल हामीले सिमेट्रिसिटीको एडभान्टेज लिएर यसमा काम गर्न सक्छौँ। सबै न्युमेरिकल प्रब्लमहरूमा अथवा सबै क्वेसनहरूमा यसरी गर्न चाहिँ मिल्दैन, तर यो UVL with maximum intensity at center and zero intensity at both the end हुँदा चाहिँ यो सिमेट्रिसिटीको प्रपर्टी युज गरेर हामीले सिम्पली न्युमेरिकल अथवा कुनै पनि हिसाब चाहिँ यसरी गर्न सक्छौँ है त। कुनै किसिमको सुझावहरू काहीँ केही कमजोरी भयो भने त्यसको लागि चाहिँ नि करेक्सन गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला।